उत्तर कोरियाको राजनीतिलाई विश्वमा रहस्यको आँखाबाट हेरिन्छ। यस्तै रहस्यको केन्द्रमा अहिले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी 13 वर्षीय किशोरी छोरी रहेकी छन्। पछिल्लो केही समय यता सर्वोच्च नेता किम जोङ उनले आफ्नी किशोरी छोरी किम जु एलाई प्राय हरेक महत्त्वपूर्ण सार्वजनिक कार्यक्रमहरूमा साथै लैजाने गरेको पाइएको छ। अहिले किमको छोरीको विषयले विश्वभरका राजनीतिक जानकारहरूको ध्यान खिचेको छ। किमले किन सार्वजनिक कार्यक्रममा आफ्नी छोरीको सहभागिता चाहन्छन् भन्ने विषयले उत्तर कोरिया र उत्तर कोरियाली राजनीतिमा चासो राख्ने जो कोहीलाई कौतूहलता सिर्जना गरेको छ। छोरीलाई सार्वजनिक रूपमा साथै लैजानुका रणनीतिक कारणहरूबारे पनि चर्चा हुन थालेको छ। किमले आफ्नी छोरीलाई आफ्नो उत्तराधिकारीको रूपमा अघि सार्न खोजेको संकेत यसले दिएको छ। विश्लेषकहरूका अनुसार किमले आफ्नी छोरीलाई सार्वजनिक गर्दा उनी आफ्नो परिवारको चौथो पुस्ताको शासन सुनिश्चित गर्न चाहन्छन्। दक्षिण कोरियाको गुप्तचर निकायले पनि किम जु ए किमको सम्भावित उत्तराधिकारी हुन सक्ने आकलन गरेको छ। अर्कोतर्फ किम जु ए प्राय मिसाइल परीक्षण र सैन्य परेडमा बढी मात्रामा देखिने गरेकी छन्। यसले आणविक हतियार भविष्यको पुस्ताको सुरक्षाको लागि हो भन्ने सन्देश दिन खोजिएको पनि मानिन्छ। किमलाई एक कठोर शासकको रूपमा मात्र नभई एक मायालु पिताको रूपमा पनि उत्तर कोरियाली नागरिकले बुझ्दै आएका छन्। उनी आफूलाई छोरी मार्फत राष्ट्रको पिताका रूपमा चित्रण गर्न चाहन्छन्, जसलाई सार्वजनिक कार्यक्रममा छोरीको उपस्थितिले सहयोग पुर्याएको छ। आफ्नी छोरीलाई सानै उमेरदेखि सैन्य र राजनीतिक नेतृत्वसँग घुलमिल गराएर उनले भविष्यमा हुन सक्ने सत्ता सङ्घर्षलाई न्यून गर्न खोजेको पनि विश्लेषण गरिँदै आइएको छ। त्यसो त किम जु ए पहिलो पटक नोभेम्बर 18, 2022मा सार्वजनिक रूपमा देखा परेकी थिइन्। ह्वासङ 17 नामक अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण प्रक्षेपण स्थलमा उनी पहिलो पटक सार्वजनिक भएकी थिइन्। सेतो रङको जाडोमा लगाउने कोट पहिरेकी उनी बुवा किम जोङ उनको हात समातेर मिसाइलको निरीक्षण गरिरहेको तस्बिर उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेका थिए। विशेष गरी सैन्य तालिम तथा हतियार परीक्षण समारोहमा किम जु एको उपस्थिति बाक्लिँदै गएको छ। मार्च 10मा रणनीतिक क्रुज मिसाइल परीक्षण समारोहमा पनि उनी देखा परेकी थिइन्। किम जोङ उनले युद्धपोतबाट मार हान्न सक्ने नयाँ रणनीतिक क्रुज मिसाइलको परीक्षण अवलोकन गर्दा जु ए सँगै थिइन्। यस्तै मार्च 11मा साना हतियार कारखानाको निरीक्षणका क्रममा पनि उनी बुवासँगै देखा परेकी थिइन्। किम र उनकी छोरीले एक हतियार कारखानाको भ्रमण गरी आफैले पेस्तोल चलाएर हतियारको परीक्षण समेत गरेका थिए। नयाँ वर्ष र पार्टी स्थापनाको तयारी सम्बन्धी कार्यक्रममा उनी बुवासँगै सार्वजनिक कार्यक्रममा देखिएकी थिइन्। त्यो फेब्रुअरीको अन्त्यतिरको समय थियो। एक महिना अघि किम जु ए रुस युक्रेन युद्धमा मारिएका उत्तर कोरियाली सैनिकका परिवारलाई आवासको व्यवस्था गरिएको स्ट्रिटमा पनि आफ्नो बुवासँगै देखिएकी थिइन्। किम जु एको उपस्थिति केवल पारिवारिक भ्रमण मात्र नभई उत्तर कोरियाको भविष्यको राजनीतिक मार्गचित्र तय गर्ने एक सुझबुझपूर्ण कदम हो। 13 वर्षको उमेरमा नै शक्तिशाली उत्तराधिकारीको रूपमा स्थापित हुँदै गइरहेकी किम जु एको उपस्थितिले उत्तर कोरियामा किम वंशको शासन अझै लामो समयसम्म कायम रहने स्पष्ट संकेत गरेको छ।